Morning everyone, I hope कि सबैजना सन्चै हुनुहुन्छ होला। आजको यो नयाँ भिडियोमा तपाईँ सबैजनालाई स्वागत छ। आज अलिकति मेन्टेन गर्नु होला, आज मेरो कपाल काटिएको छ, दाढी पनि काटिएको छ, आज पुरै क्लिन सेभ भएर हिँडेको छौँ। र आज हामी जान लागेका छौँ कता भन्दाखेरि चाहिँ लटरमेश्वर महादेव जान लागेका छौँ। हाम्रो केही साथीहरू आउँदैछन् र सबै साथीहरू लगभग मेरो बाइक पनि रेडी छ, तताइसकेको छु मैले अन गरेर। अब त्यसपछि अब यहाँबाट हामी निस्किन्छौँ र लगभग लगभग यहाँबाट 2 आवर्सको राइड हुन्छ हाम्रो त्यो लटरमेश्वर जहाँ पोइन्ट हुन्छ नि हाम्रो स्टार्टिङ पोइन्ट, त्यहाँबाट होइन। अब चाहिँ सिधै हामी साथीहरू भेटेपछि ठ्याक्कै हामी भेट्छौँ है त। अहिले हामी रोडमा आइसकेका छौँ र हाम्रो साथीहरू लगभग हाम्रो ग्रुपको सबै साथीहरू आइसकेका छन्। अझै दुईजना बाँकी छ आउनलाई, जहिले पनि लेट, एभ्री टाइम लेट, जसले गर्दा हामीलाई त्यहाँ पुग्न पनि लेट। घाममा हिँड्न चाहिँ अल्छी लाग्छ फेरि त्यो ट्रेकिङमा चाहिँ माथि हिँड्नु छ, तर पनि अब कतिको कठिनाइ हुन्छ हामीलाई जानलाई थाहा छैन, तर पुगेपछि थाहा हुन्छ होइन सर? कसो एक्साइटेड? गोम गोम
निन्द्रामा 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 हिजो रातभरि गरी मैले सुतेको छैन।
ओ भनेर लाइन कति काटेको
कति काटेको यार, बिहान भएर नि अलार्म बज्छ ट्वाइ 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 ट्वाइ।
म्यानेज गर्नु होला है, मेरो आज कपाल छैन, नडराउनु होला।
र साथीहरू हामी अब निस्किसकेका छौँ आफ्नो गन्तव्यको लागि। 6:45 हुँदैछ टाइम र अहिले हामी ठ्याक्कै हुलासनिर छौँ। अब एउटै बाटो देखाउँदा देखाउँदा मलाई पनि बोर लागिसकेको छ, त्यसैले हामी मेन मेन पार्ट मात्रै देखाउँछौँ। हामी चारवटा बाइक छ, चारवटा बाइकमा हामी लगभग 7 जना छौँ। हाम्रो साथीहरू एउटा उता हुनुहुन्छ, अर्को अगाडि बस्नु भएको छ। हामीलाई ट्राफिकले रोकेको थियो, डिटेल चेकअप त गरेन तर पनि देखाइदिए भइहाल्यो। ऱ्यान्डम चेक हान्छ क्या ट्राफिकहरूले पनि, which is good, राम्रै हो सेक्युरिटीको लागि त। फुल गरिदिनु, फुल गरिदिनु। फोटो त राम्रो आउँछ नि, अलि खिदिनु तर अलि रेकर्डिङ भइरह। र हाम्रो जुन ग्रुप छ, हामी जुन ग्रुप जाँदैछौँ त्यो ग्रुप आफैमा पनि प्रबल छन् अलिकति, किनकि हामी मार्दी गएर आइसक्यौँ, विभिन्न कठिनाइको सामना गर्दै हामी पुगेर आइसकेका छौँ, कस्तो कस्तो सिँढी हिँडिसकेका छौँ। अनि यही वर्ष हामी अस्ति नै बितेको वर्ष दसैँको तिहारको समयमा हामी एबिसी पनि गएर आयौँ, जसले हामीलाई बडीमा एउटा बानी चाहिँ छ ट्रेक गर्ने, उकालो चढ्ने। That's why समस्या त नहोला, तर त्यही हो, ट्रेक गर्दाखेरि एकदम ध्यानपूर्वक जानुपर्ने हुन्छ। जय सूर्यमाई, आशीर्वाद बनाइराख्नु होला हामीमाथि र हाम्रो यात्रा पनि शुभ रहोस् भन्ने आशा गर्दैछौँ। मकवानपुर गढी जाने बाटो हामी निस्किसकेका छौँ।
यदि प्रब्लम भयो भने माथि गएर सोधाउनु पर्छ, गाउँ नै भएर।
ए छोड्दा तल गइरहेन है, जाम भइरह। चस्मा चस्मा धेरै ब्राइट भयो त्यसले गर्दा। हाम्रो अमर सरको गाडी अलिकति स्लिप भएछ अनि अलिकति लड्नु भएछ त पानीमा। उहाँको अलिकति गाडीमा सानो फल्ट छ, चेक गराउनु पर्छ अलिकति त्यो फल्ट। क्यामेरा नै अफै थियो,
रिपिट गरेर के
कसरी लड्यो, सट्टै गइहाल्नु भयो।
छिटै जानुभयो क्या, त्यो ब्रेक लाउनु स्लिप भयो, ठ्याक्कै लड्यो क्या।
जे होस् बचेको त्यो हिलो हिलो थियो
त्यसरी हो।
होइन, जाने भने त्यहाँ लगाउने रे।
अहिले हामी आइसकेका छौँ कहाँ भन्दाखेरि गढी जानुभन्दा अलिकति 10 किलोमिटर यतै छौँ। र यहाँनिर हात धुने के आइरह त्यो अनुसारले हो, चम्चा हुँदैन हुँदैन।
तरकारी र पुरी के पुरी चम्चाले के
सब केटाहरूले मेरो सबै रुटिन बिगार्ने भयो अब। नो सुगर भनेको मान्छे। हामी नास्ता गऱ्यौँ, अब 1 घन्टा लाग्छ यहाँबाट जान। यो धेरै टाढा होइन तपाईँको, यो कहाँ भन्दाखेरि त्यो हेटौँडाको त्यो बुद्ध चोकबाट यसो टर्निङ लिइसकेपछि अलिक अगाडि आएर जुन टर्निङ हुन्छ त्यो टर्निङ लिएर अलिकति अगाडि आउनुपर्छ। अनि यहीँनिर तपाईँको यो खोवाले बनेको मिठाई दामी, एकदमै दामी हुन्छ, त्यो खान मिल्छ। चिनी हालिँदैन, बिना चिनीको नै हुन्छ, लाइक सुगरलेस होइन, चाहिँ हेल्दी हुन्छ हाम्रो लागि, गुड फर हेल्थ। र हामी माथि जाँदा चाहिँ हामीलाई एनर्जी पनि चाहिन्छ, त्यसले गर्दा हामीलाई त्यो लिएको राम्रै हो हाम्रो केही केसमा। र अब हामी एकैछिनमा निस्किन्छौँ, सबै साथीहरू आउनुभयो। अहिलेसम्मको राइड एक्साइटिङ भइरहेको छ, तर अलिकति अमर सरको बाइक चाहिँ अलिकति स्लिप गरेछ, थ्रोटलै बन्द भएन, टर्निङमा हिलो थियो, अलिक स्लिप गयो, तर केही पनि भएको छैन मेजर, ओके फाइन छ। होइन नारायण सर, मजा आइरह
एकदम आनन्द आइरहेछ।
के भन्नुहोस्।
अहिले भर्खर हामीले यो खोवा र ब्रेड चाहिँ खाजा खायौँ। अब यहाँबाट हाम्रो यात्रा फेरि सुरु हुन्छ। अब आज दिनभरिको यात्रा छ हाम्रो यो साथीहरूसँग रमाइलो। अब मकवानपुर गढीसम्म जाने हाम्रो यात्रा छ। त्यहाँ पुगेर यसो रमाइलो गरी त्यहाँको दृश्यहरू अवलोकन गरी अनि यो मकवानपुर गढी भनेको एकदम ऐतिहासिक ठाउँ हो, त्यसको बारेमा यसो अलिकति जाने बुझी फेरि हामी फर्किन्छौँ आफ्नो घरको लागि। धन्यवाद।
यहीँनिर हाम्रो टाइम भइसकेको छ 8:40, 9 बजीसम्म पुग्नु पऱ्यो म sir. Inspired from KTM Duke. नास्ता गरेर हिँड्यौँ हामी। अब सोध्ने हो,
अहिले हामी एउटा यहाँबाट सिङ्गन भन्ने ठाउँ हामी त्यहाँ पुग्नुपर्ने हुन्छ, त्यहाँबाट खोरो भन्ज्याङ यहाँबाट 6 किलोमिटर बाँकी छ। एकछिन रेस्ट गर्नु बसेको, घुमाउरो बाटो घुमाउँदा घुमाउँदा दिमाग खराब भइसक्यो। ओह्रालो झर्दा यस्तो च्यापिन्छ नि, हातमा यसो बल पर्छ नि, के के भन्ने। उमेश सरको गाडीले जवाब दिइरहेछ सरहरू सबैजना। Our Basantis on the highway.
अहिले हामी लट्रमेश्वर यहाँ खोर भन्ज्याङ भनेर छ उता बोर्डमा उतापट्टि, त्यहाँबाट हामी यो स्वागतम गेटमा आइसकेको छौँ। यहाँबाट बाइक माथि लानुपर्छ, माथि लगेपछि अब त्यहाँ माथि राख्ने ठाउँ छ, राख्ने ठाउँमा राख्छौँ। अनि त्यसपछि गएर त्यहाँबाट हाम्रो 2-3 घन्टाको ट्रेकिङ स्टार्ट हुन्छ। बाटो अब हेरौँ यो बाटो कस्तै जान्छ भन्ने कुरा अफरोड छ पुरै।
ठिक छ
साथीहरू, हामी अहिले आइपुगेका छौँ कहाँ भन्दाखेरि the starting point of the Latarmeshwar stairs. हामी सबै आफ्नो बाइकलाई यसरी पार्किङ गरेका छौँ। बल्ल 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 पार्किङ मिलायो। यो बाटो पुरै अफ रोडै बाटो छ होइन। यो अफ रोड बाटो त्यो मेन रोडबाट, त्यो हामीले अघि नै देखाएको मेन रोडबाट लगभग तपाईँको 15-20 मिनट लाग्छ होइन। यहाँ आएपछि हामी बाइकको भित्ता लगाएर छेउमा राखेका छौँ। मेरो बाइक, उमर सरको बाइक, उमेश सरको बाइक उता टाढा हो। हामीले केरा किनेको थियौँ, सरले केरा किनेर ल्याउनु भएको छ।
केरा कसको हो?
बाटोमा।
तिनवटा पऱ्यो त नि, चारवटा होइन,
तिनटो हिँड्नु हो। उहाँ त अब उहाँ कस
चारवटा कसले बोलेको थियो?
उहाँ बस हो बस।
ए पुग्यो त ल, 4 3 3 भयो सबै।
गने ल्याएको थियो त नि।
भयो ल।
यो बाटो पुरै अफ रोडै बाटो छ होइन। यो अफ रोड बाटो त्यो मेन रोडबाट, त्यो हामीले अघि नै देखाएको मेन रोडबाट लगभग तपाईँको 15-20 मिनट लाग्छ होइन। यहाँ आएपछि हामी बाइकको भित्ता लगाएर छेउमा राखेका छौँ। मेरो बाइक, उमर सरको बाइक, उमेश सरको बाइक उता टाढा हो। हेर्नु न उमेश सर के गर्नु भइरहेको। उमेश सर अरूको ब्याग भारी बनाउनु भइरहेको तपाईँले,
नुन खोजिरहनु भएको छ क्या? उमेश सर नुन पनि छ।
बोक्नुपर्छ सर। जा अब एउटाको लागि बोक्नुपर्छ, यो त यतिकै फाल्दै पनि हुन्थ्यो तर
ल्याउनु।
कोजी पनि छ कि
यही सिँढी हो, यहाँबाट हाम्रो स्टार्ट हुन्छ। अब टाइम हेरेर स्टार्ट गरौँ है त गाइज।
केरा खानु छैन।
10:16 भइरह र यसको साथ हाम्रो जर्नी स्टार्ट हुन्छ।
भाइ हेलमेट ल उद्घाटन गरे भाइ।
यही सिँढी चढ्दै। कसको नाम लिने सर? कसको नाम लिने?
एसएसवर महादेव की जय। अभिषेक सर, यो रगडेर खायो भने के हुन्छ थाहा छ?
तागत आउँछ।
खानु त
रगडिहाल्नु।
यही हो सिस्टम भनेको।
हिँडेको 2 मिनट भएको नि थाकिसक्यो।
अब यो गिफ्ट
भयो त।
यो चाहिँ मेरो माटो माथि देख्नु भएर छ,
अगाडि हामी त्यहाँबाट पुग्छौँ अनि त्यहाँबाट
यता माथि पुग्नु छ।
यो चाहिँ ग्रेट वाल है, एबिसीको ग्रेट वाल।
सिँढी सिँढी माथि चढिरहेको छौँ।
बिल्डिङको सिँढी
हजुर
कस्तो लागिरहेछ?
कस्तो मिठो हावा आयो त, छुट्टै मजा आउँछ।
हावा मिठो ह।
आहा,
महिनामा एकचोटि आउनुपर्छ जस्तो हो
महिनामा होइन।
होइन उहाँले एक दिन एक लिएर जानुपर्छ थाहा हुन्छ।
होइन, यहाँसम्म मात्र।
हावा चलिरहेको, शीतल शीतलता शीतलता।
लटरमेश्वरको यात्रामा छौँ र तलदेखि माथि उकालो चढ्दा चढ्दा अलिकति हामी थकित महसुस गरिरहेको छौँ र अब चाहिँ हामी माथि त्यहाँ एउटा सानो डाँडा रहेको छ, त्यो त मलाई जानकारी भएन।
नाम किन लटरमेश्वर भयो भनिदिनु न त्यो पनि।
सामाजिक विषयको शिक्षक र म यहाँलाई यहाँ यो ठाउँको नाम लटरमेश्वर किन परेको भन्ने कुराको आइडिया थाहा छैन।
हजुर त्यसको बारेमा च्याट जिपिटीमा सर्च गर्नु होला।
ChatGPT is wrong source, किताब पढ्नु होला।
त्यसो भए त्यो हामीले घामले गर्दा हो कि तातो महसुस भयो, हावा चिसो।
अलिकति माथि चढेपछि चाहिँ होइन हावा चाहिँ चिसो चल्दो रहेछ, एकदम शीतल। आहा आहा गणेश सर
भित्र भन्न के अरे गिदीसम्म शीतल पुग्यो है।
एकदम राहत पायो। ब्यागले चाहिँ पछाडि स्वेटिङ गरेर छ भित्तामा। यो
तिमीलाई त पुरा गिदीसम्म शीतल पुग्यो होला है, कपाल पनि छैन।
मेरो त खाली छ, सिधै दिमागभित्र चिसो पुगिरह, बिरामी चाहिँ नपरौँ त्यति मात्रै हो, न त पैसा कट्छ। थाकेर हुँदैन साथीहरू, थाकेर हुन्छ त्यति चाँडो हो त स्ट्यामिना। यो सिँढीहरू होइन एकदम फ्रेस बनेको छ, अहिले पनि त्यहाँ बनाउनु हुँदैछ त्यहाँ मान्छेहरूले है। हामी अर्को बाटो, यतापट्टिको बाटो अलिकति बाइपास बाटो लिएर माथि जाँदैछौँ, उहाँहरूलाई डिस्टर्ब नगरिकन। हेर्नुहोस् काम भइरहेछ।
यहाँ माथि ठाडै जानुभयो
साथीहरू यहाँ
ए म त ठाडी चढाइ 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 म त यहाँ माथि पुग्न लागिसकेको थिएँ
यता पहाड चढ्यो, यो पहाड चढेर
रेस्ट अलिकति गर्दैछौँ।
झन्डै। माथि पुगेर फेरि सरले बोलाउनु भयो नि तलहरूलाई।
तल बाटो चाहिँ माथि
बाटो देख्नु भएन।
होइन यताबाट सर्टकट भयो भने चढ्न खोजेँ, लङ्गट परिरहेको थियो।
हामी लङकट बाटो वास्तवमा हामी तलको बाटो गएको भए अर्कै।
7 जनाको 5 जना यहाँ छन्, 2 जना चाहिँ उता पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
त्यो त्यहाँ पिच थियो नि त्यो। हरि सर,
कस्तो?
हरि सर, में मुझे
गिम्बल
गिम्बल गिम्बल
ट्रैक पैंट भी पहनने नहीं दिया।
मोसन सेन्सर भन्छ नि।
टाइफाइड भएको छैन अब बिस्तारै समुद्र एक्साइटिङ।
फाइनली
साफ समुद्र पानीमा नुन पानीमा साफ।
कहनी ह जहो लुंगिया लपेटले बारह उ लेले चलत ना जीन्स प्यान्ट में हीरो
यो खोल्नु दाइ, यो खोल्नु दाजु।
झन् त्यसमाथि त्यो बाक्लो भयो क्या तपाईँ।
बन गए।
यो यहाँनिर यो अमर सर माथि चढी चढी यहाँ लालीगुराँस टिप्नु भएर छ है। यदि कुनै मान्छेले
अभिषेक मेरो शक्तिका दुरुपयोग हो रहा है।
पानीको बोतल ल्याउनु सर।
दुरुपयोग हो रहा है त भन्दिनँ, मेरो शक्ति हो गलत प्रयोग हो रहा है। मैं आ रहा हूँ, मैं
सर त्यो पानीको बोतल पनि ल्याउनु है राजकुमार सर, त्यो पानी बोतल
कुन खान्छ यो पुरै?
पुरै।
डन्टी पनि हो,
डन्टी
होइन
मेन डन्टी हो सर।
होइन, त्यो पात मात्र।
होइन होइन, तलको होइन, माथि मात्रै हो।
भाले पोथी नखाने
खाए हुन्छ, त्यसले भालेपुथी बढाउँछ।
यहीँबाट खानु त सबैजना।
यो उमेशले खान्छ भालेपुथी,
यो पुरै हो,
भालेपुथी
यो पुरै हो।
यो मेरो
हो।
खानु खानु
लाली गुराँस सर
टर्रो टर्रो अम्लो अम्लो हुन्छ,
मायालुको लागि,
खानु सर,
मायालु चाटाउनुहोस्, यो लिएर जानुहोस्।
एनर्जी दिन्छ क्या, मुटुको लागि राम्रो हो।
पेट सफा गर्छ।
पेट सफा गर्छ, डाइजेस्टिभ सिस्टम राम्रो गर्छ।
तबसम्म उमेश सर खाँदै हुनुहुन्छ यहाँ।
बुढापामा जवान बनाउँथ्यो।
सर
खानुहोस् उमेश सर, खानुहोस्।
हाम्रो पहाडमा सबैमा उयोमा त फल्छ नि, यहाँ जडीबुटीमा फल्छ नि।
यो मेरो मायालुको लागि हो, तपाईँलाई फेरि मैले
पञ्चौँला, यार्सा गुम्बा, लाली गुराँस। भित्रको नखानु त तितो हुँदैन,
पुरै जान्नु।
भित्रको होइन, यो बाहिर बाहिर मात्र।
यो सानो कलिलो रहेछ
बाहिरको त खानु न रातो रातो।
त मलाई भित्रको पुरै दिनुभयो।
वीर्य बढाउँछ क्या त्यसले।
खाँदा के हुन्छ त्यो सुगर कि होइन त्यो त्यसरी
उमेश सरलाई आइडिया छैन के खाने, दिएछ सबै खाइदिएछ बुढोले। लाली गुराँसको रातो जुन पत्ता हुन्छ नि, पेटल भन्छ उनीहरूलाई, कलरफुल पार्ट, त्यसलाई हामीले खान मिल्छ।
लाली गुराँस खाएपछि त राजु त फर्स्ट,
लास्ट न्युट्रिसियस हुन्छ।
लाली गुराँस खाएपछि त राजु त फर्स्ट। के जगिन थाल्नुभयो त?
र नदौडेन नदौडेन, थका लाग्छ बढी दौडेपछि। मेरो शक्ति गलत यस्तो माल हो रहा है। आराम आराम।
शिलाजित खाएर
यस्तै यस्तै बाटो हिँडिरहेको राखेका छौँ। अघि सिँढी हिँडेको थियौँ, अहिले यस्तो हेर्नुहोस् तल यति माथि आइसक्यो। यहाँ हाम्रो साथीहरू होइन अघि नै आएर बस्नुभयो, अनि हरेन्द्र सर भर्खर आउनुभएको, उमेश सर के अरे
तपाईँहरूको फोटो
चलो बैठला से काम ना
बसेर काम हुँदैन, जाउँ जाउँ एकैछिन त बस्नु भएको छ।
नसोस जाम हो जाए।
उमेश सरले बडा लिइरहनु भएको छ सबैजनाको राम्रोसँग।
यहाँ मेरै लिइरहेछ
आइट ओ वाउ, दामी माथि आइपुगेछ।
ए ब्याग हटाउनु न।
दाइ हो दाइ।
साथीहरू हेर्नु, हामीले गाजर लिएर आएको छौँ, अनि हामीसँग के अरे चक्कु छैन, अनि हामीले केले काटिरहेको छ सर देखाउनु त।
म्याथ टिचरले के गर्ने हो?
खै खान्छ।
स्केलले,
भन्दा तलवार ठुलो होइन रहेछ, स्केल ठुलो।
स्केल ठुलो है।
नापी नापी गाजर सबलाई बाँडे।
14 सिएम छ होइन, 14 सिएम, हामी 7जना, 2 सिएम आउँछ।
दुई सेम सबैजनालाई।
टुप्पो चाहिँ उमेश माथिको टुप्पो उमेश
माथिको भागको उमेश सरलाई, सरले यहाँ आउन म्याथ सरले नापी नापी दिनुभएर सबैलाई के अरे 2-2 सेन्टिमिटर, उमेश सरलाई 2 सेन्टिमिटर।
उमेश सरलाई किनकि
यो बाटोको ट्रेकमा साथीहरू हावा यस्तो मस्तको चल्छ नि, हावा त्यो दामी हावा, मजा आउँछ मजा।
म्युजिकै राखेको पानी बोतलहरू।
यस्तो यस्तै बाटो हिँडिरहेको छौँ, ठिक छ। अघि अघि हामी सिँढी हिँड्यौँ, सिँढी हेरेपछि अलिकति यस्तो छ, यस्तो बाटो चाहिँ अलिकति सजिलो हुँदो रहेछ हिँड्नलाई। सिँढी चाहिँ लास्ट फिल हुँदो रहेछ कि उकालो, शरीर थाकिँदो रहेछ चाँडै।
यस्तो हुन्छ क्या, ट्याक्कै के हुन्छ भन्दाखेरि माथि हुन्छ नि त खुट्टा पुरा इङ्ग्लिस त यस्तो उठाउनु पऱ्यो नि त। यहाँ त के हुन्छ, यसरी उठायो
छैन
थोरै भइरहेको छ। म यहाँ यति उठाउनु र अनि यसरी सामान्य रूपमै गइरहेको छ, वाक जस्तो भएको क्या, नर्मल ग्राउन्डमा हिँडेको जस्तो भएको नि त।
वक गर्नु अब फरक छ नि त।
त्यही भएर क्या।
That is what the thing is here. ट्रेकमा आउनु हुँदैन आराम। यस्तै यस्तै बाटोहरू छन्।
यहाँ गुफा हेर, ए जाडो भइरहेको यहाँ त पुरा।
एसी पुरा
एसीवाला गुफा
-4 डिग्री सेल्सियस।
त्यो धेरै भएन?
ल आएर बसौँ न हुन्छ।
माइनस त माइनस धेरै।
यहाँ ल यहाँ यहाँ तिमीले हेर भन्छौ आफै आउनु।
वाह दामी छ है,
यो पहाडै बोकेर
त्यो दामी क्या हावा त। साथीहरू हिँड्दै हिँड्दै होइन, यहाँनिर एउटा हिँड्दै हिँड्दै होइन, यो यहाँ यस्तो आएको छ होइन, अनि यहाँबाट यस्तो मजाको कुल हावा आइरहेको नि, लाइक त्यो एसीबाट फाल्छ नि चिसो हावा त्यस्तो कि,
महेन्द्र गुफा, यो हामीले पत्ता लगाएको गुफा हो है। लाइक 12-13 डिग्री सेल्सियसमा है, त्यस्तै मजाको छ।
त्यो 14, 15, 16, 18मा फाल्छ नि, 12सम्म त जाँदैन लिमिट, म्याक्सिमम् 18 जान्छ, 18देखि 17, 18, 17तिर जुन छ त्यस्तै।
12 देखि 16सम्ममा।
उमेश सर आउनु त यहाँ एसी, यो के प्राकृतिक भनेको जुन हिसाबले
यो हो नि त असली पारा,
मर्द ताङ्गेवाला
लाल सिंह, लाल चड्डा सिंहवाला।
उनीहरू त्यहाँको हावा फिल गर्नु, यहाँ रोपिने एकछिन तब थाहा हुन्छ तपाईँ एसी भनेको के हो। यही लिएर जानुपर्छ घर अहिले।
ए अँ ल ल म छोडिदिइरहेको छु है। यहाँ
आहा हो यार।
यहाँ बिनो बिनो
दामी डिस्कभर गर्नुभएको छ। यसो नाम लेखेर जाउँ, Rajan AC.
Very cheap.
Very cheap, free of cost. Royalty चाहियो भनेर अमर सर त त्यहाँ माथि पुग्यो।
चल चल चुप।
हामी अलि माथि नै आइपुगेका छौँ है। यहाँनिर यस्तो दामी हावा र यस्तै फास्ट चलिरहेको नि हावाहरू देख्न सक्नुहुन्छ, सुई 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 चलिरहेको। अनि दामी पसिना त एकैछिन सुकाइदिन्छ यसले त, चिसो लगाउँछ तर यस्तो हावाले। हामी अहिले अझै हिँड्दैछौँ है। हामी लगभग 2 घन्टा भयो हामी हिँडेको। हामी 11:40मा 10:40मा हिँडेको त सरी, अनि अहिले 12:40 हुन लागेको छ। लगभग लगभग 2 आवर्सको हुन लाग्यो। अब अझै आधी घन्टा I think लाग्छ होला, त्यसपछि हामी पुग्छौँ लटमेश्वर महादेव। यहाँनिर हेर्नु त्यो मजाको स्पिड हावा चलेर त पुरै बादल होस्छु। साथीहरू हामी अब यहाँको जुन एकदम भाइरल जुन छ नि भाइरल स्टेयर्स, त्यो म देख्न सक्छु यहाँबाट। अब हामी जाँदैछौँ त्यहीँ, त्यो पनि एकदमै छुट्टै रमाइलो महसुस गर्नेछौँ। एकदम ध्यान दिएर यस्तो यस्तो खुट्टा झुकेर झुकेर पऱ्यो गयो सट्टै तल, डेन्जर रहेछ त नि। अँ भने जान त गइहाल्छौँ।
नत्र यो रेलिङमा चिप्लेर
चिप्लेर।
यो पुरै यस्तो ठाडो बाटो हामी चढेको, त्यो पुरै स्टिप बाटो छ। And this is wonderful.
बाहुबलीको गीत बजाउनु पऱ्यो कि त्यही पर भाइरल गीत।
एउटा फोटो हान्दा, फोटो हान्दा हैट पुरै बादल छ क्या माथि, के छ माथि जा।
बस्ने ठाउँ अनि यसको नियम कानुनै थाहा छैन। सतीदेवीको शिर झरेको ठाउँ महादेव महादेव हो भने त्यो शिरमा टेक्नु गयो, आमाको मोडामा टेक्नु भएन।
भनेपछि मेन त्यही हो क्या।
महादेवको यहाँ पूजा गर्छ भने सतीदेवीको त्यो रुख भन्दा त्यहाँनिर मन्दिर बनाउनु छ। मन्दिर माथि बनाउँछ गाउँको मान्छेले, मेघले हान्ने बतासले उडाएर ध्वस्त हो तल पुऱ्याइदिने। अनि यत्रो मूर्ति ल्याएर महेन्द्रको आमाले चाहिँ एकदम अग्लो मूर्ति ल्याएको थियो अरे, तल पुग्यो। यो बनाएको ल्याउनु हुँदैन, यो भित्र पनि मूर्ति राख्यो। त्यो मान्छेलाई बेफाइदा भयो एकदम राख्दै। यहाँ यस्तो यस्तै हो, हेर्ने हो, ढोग्ने हो, जाने हो। यहाँ कलाकृति भत्काउनु भएन, मास्नु भएन। गाउँपालिका हिदम लामा भन्ने छ यहाँ भीमफेरी गाउँपालिकाको अध्यक्ष।
हामी लटरमेश्वर महादेवको दर्शन गरेर अब चाहिँ हामी अलिकति माथि
सत्य होइन, सती देवी, सती सती
सतीदेवीको
जब
हामी अलिकति दर्शन गर्न जाँदैछौँ।
हाम फाल्नु भएको थियो आगोमा जल्नुभयो, त्यो लास बोकेर त दौडिनु भएको थियो नि ताण्डव गर्दै, उहाँको शिर चाहिँ यहाँ झऱ्यो अरे भन्ने किंवदन्ती छ।
ए
जुन जुन ठाउँमा अङ्गहरू शवहरू
झऱ्यो, त्यो शक्तिपीठ भनेर आउँछ।
अब हामी निस्किँदैछौँ यहाँबाट। हामीलाई आउने जुन पोइन्ट थियो हामी आइपुग्यौँ, दर्शन गऱ्यौँ, धेरै नै खुसी लाग्यो, धेरै नै शान्ति र धेरै कुरा जान्न पनि पायो। यो सती देवी हुनुहुन्छ है, तल लटरमेश्वर महादेव हुनुहुन्छ र साइडमा को गणेश मन्दिर पनि छ, मूर्ति राखिएको छ। हामी त्यहाँ पनि दर्शन गऱ्यौँ र एकदमै एकदम शीतल ठाउँ, एकदमै रमाइलो ठाउँ, तपाईँहरूलाई एकचोटि आउनै पर्ने खालको यो ठाउँ। र हामीहरू त नजिक थियौँ, हामीहरू नजिक एक दिनमै हाम्रो लागि एक दिनको लागि भयो, एक दिनमै आइपुग्ने भयो। अब केही मान्छे टाढाबाट आउँदै हुनुहुन्छ भने त अब काठमाडौँ पोखरा उहाँहरूलाई अब एक दिन स्टे गर्नुपर्ने हुनसक्छ। सो that is देख्दै हुनुहुन्छ त्यहाँ तल पुरै घाम लागेको र यहाँ हेर्नु पुरै हुस्सु लागेको। हामी त्यही हुस्सुमै हिँडिरहेको छौँ, राम्रोसँग देखिरहेन, चस्मा निकालिदिएको यहाँ माथि राखेको छु। अब उर्लिँदैछौँ, अढाई घन्टा अलमोस्ट अढाई घन्टा हामीलाई लाग्यो आइपुग्न। निस्किँदैछौँ। अब यहाँबाट एक घन्टा लाग्छ हाम्रो झर्न लगभग होइन, एक घन्टामा झर्नु परिहाल्यो। यहाँ एकदम चिसो भइरहेछ, अब चाहिँ पसिना आएको थियो एकदम तरतर, अब हावाले सुकिरहेछ। त्यहाँ बसेर हामी चटपट खान, चप खान, धेरै चप उमेशले खानुभयो। यदि तपाईँहरू प्लान गर्दै हुनुहुन्छ यहाँ आउनलाई होइन, त्यसो भए गाह्रो छैन है यो ट्रेक, गाह्रो छैन धेरै, 3 घन्टा लगभग लाग्छ। तर तपाईँ हतार नगरिकन जति अर्ली आउनुहुन्छ त्यति चाँडै पुग्नुहुन्छ र त्यति चाँडै तपाईँ फर्किन पनि भ्याउनुहुन्छ। एकदम आराम आरामले आउनु होला, आराम आरामले आउनुहुन्छ भने मजाले चढिन्छ।
दिनभरिको टाइम लिएर आरामले आयो भने
हामीले चढ्यौँ, एउटा हामीसँग एउटा हामी देखाएको थियो एउटा लेडिजहरू
लेडिजहरू आराम आराम चढ्नु, यस्तो बुढो आमा।
9 बजे हिँड्ने
अलि एजेड नै हुनुहुन्छ, अलि यङ पनि थियो केही। त्यो ग्रुपहरू चाहिँ बिहानै 7, 8, 9 बजी हिँडेका, यो टाइममा पुगेका भनेपछि उनीहरूलाई 3 घन्टाभन्दा बढी लगायो, तर पनि एनी how पुगे। पुग्न सकिन्छ, अप्ठ्यारो नमान्नु होला, तर बरु बडीलाई रेस्ट दिई दिई आउनु पऱ्यो।
4 घन्टा लाग्यो। त्यो गुलियो चिज चाहिँ होइन, बरु नुनिलो चिजहरू चाहिँ बढी ल्याउनु पर्छ। नुनिलो चिज र पानी।
नुनिलो चिज अनि पानी बोक्न पानी बोक्नु होला धेरै।
3.5 घन्टा भयो।
अब गर्मीको मौसममा आउनु भयो भने टी सर्ट लगाएर नै आउनु भइहाल्छ, तर चिसो मौसममा आउनुहुन्छ भने मेबी ज्याकेट पनि चाहिन्छ,
ज्याकेट चाहिन्छ एउटा।
विन्ड सिटर पनि हुनुभयो तपाईँसँग, स्वेट सर्ट भयो राम्रो, तपाईँको स्वेट एब्जर्ब गर्छ। न त यहाँ मेरो प्यान्ट सर्ट सब भिजिसक्यो पसिनाले। ट्र्याक अझ सजिलो हुन्छ, गर्मी छ भने सर्ट कट्टु लगाएर आयो नि हुन्छ, समस्या हुँदैन। तर आउनुभयो भने
लास्टको आधा घन्टादेखि 45 मिनट तपाईँको एकदम धेरै रमाइलो छ, एकदमै रमाइलो आउँछ।
फेरि एउटा एक्स्ट्रा
यो हेर्नु यहाँ कस्तो छ पुरै।
अरे गोसाइकुण्ड जाउँ नि त।
साथीहरू यहाँ लाली गुराँस बोटमा चढेर टिप्दै हुनुहुन्छ लाली गुराँस।
भयो मलाई
हजुर हजुर, कहाँ?
मलाई भयो, मलाई नै भयो।
माथि यसरी यो त यता हाँगा पनि छ, यता साइडको हाँगा हो, त्यहाँ पनि छ, अझै यता पनि छ, यता पनि छ।
सबैलाई पुग्छ।
ए गयो गयो अरे।
हाम्रो अमर सर चढ्नु भयो माथि।
बच्चामा रुख चढ्न सिकेको कारणले गर्दा अहिले फाइदा भएको छ। लाली गुराँस टिप्न एकदमै सहज भएको छ।
कुन चाहिँ कन्जर्भेसन एरियाले भेटिरहेको कि
यही हो मान्छे।
यही मान्छे ड्रोन छ, ड्रोन
ल सबैलाई पुग्छ।
यो त्यहाँ आउँदैन
अब त सकिँदैन उतातिर त।
सर आउनु आउनु भयो, सबलाई एउटा एउटा पुग्छ।
भयो, छोडिदिनु।
एउटा अझै एउटा भेट्यो
त्यो हाँगे पर्ने पटाक्क,
कहाँ छोडिदियो हालेर
मान्छेको लोभ कहिले कम हुँदैन।
अर्कोचोटि फल पऱ्यो।
अरूचोटि पलाइहाल्छ नि फेरि।
फेरि आउने कि सर?
ल
ए त्यो हातकै माथि पनि टिप्नु न,
यो
त्यो भयो नि छ भन्ने त हो।
मान्छे बाँदरबाटै आएको भन्ने कुराको इक्जाम्पल हाम्रो अमर सर एकदम राम्रोसँग दिँदै हुनुहुन्छ,
सामाजिक प्राणी भएपछि त्यस्तै हुन्छ।
अँ सर्वश्रेष्ठ प्राणी भइसक्यो अब।
ओर्लिँदै हुनुहुन्छ। यति यति टिप्नु भयो, यति टिप्नु भयो।
यहीँ पनि त रहेछ त यार, यहीँबाट यसो चढ्यो भने यहीँबाट ए चार पाँचवटा भेटिन्छ।
यहाँ गणेश सर चाहिँ अर्को मोटिभेट गर्नु परेछ, यहाँ चढ्यो भने त्यो भ्याउँछ अरे, त्यो भ्याउँछ अरे। त्यो न बढी डार्क त यता हेर्नु न, रातो रातो कालो
त्यो ठिक छ, त्यो अँध्यारो डार्क देखेको क्या।
त्यो तर त्यहाँ डर छ नि त तपाईँको,
यहाँ यो पनि ठिक छ नि, यहीँबाट चढेर भेटिन्छ क्या दुई तिनवटा त लगभग।
ल हाल्नु सर ब्यागमा।
त्यहाँ त डर छ क्या। त्यो राम्रो चाहिँ यिनीहरू अझै हुँदैछ क्या, फल्दै छैन।
होइन होइन हुनु त्यसमा हो, त्यसमा ऊ छ ब्लु बुक
टन्नै टिपेछन् यहाँ हाम्रो सरले।
बिल बुक
अनि भिड्ला नि त्यताबाट आएर।
प्लास्टिकमा छ।
ए
कस्तो दामी देखेको छ पहाडमा माथि बादल।
कति हेर्नु
हामी ओर्लिँदैछौँ होइन। अब यहाँनिर अलिअलि पानी पर्न स्टार्ट भएछ। यो चाहिँ अर्को टेन्सन दिइरहेछ हामीलाई। र हामी जुन बाटो बाइक लिएर आएको छौँ त्यो बाटो एकदम धेरै अफरोड छ कि, लाइक it's quite dangerous होइन। पानी परेपछि त्यो हिलो हिलो भइदिन्छ, चिप्लिने माटो यत्तिकै छ, त्यो अर्को रिस्क भइदिन्छ। चाँडोभन्दा चाँडो हामी तल झर्नुपर्छ फटाफट। अलिअलि छ, धेरै छैन, तर धेरै छ नपरोस् त्यति मात्रै हो, धेरै पऱ्यो भने त गाह्रो हुन्छ। साह्रो धेरै नलाग, किनकि सिँढी त तल। साथीहरू हामी कहाँबाट लटरम्बेश्वरबाट हिँड्दै हिँड्दै बाटोमा पानीले समायो। पानीले समाएपछि पानी डेन्जर खालको नै पानी रहेछ, आउने जाने आउने जाने।
औडा औडा
हामी तल आइसकेका छौँ थिङ्गन भन्ने ठाउँमा है, मेन रोडमा है। र तपाईँको यो अघि नै उता बाटो छ नि, उताबाट माथि उता बोर्डरबाट माथि जान्छ होइन, त्यो बाटो पुरै अफरोड। र त्यो अफरोड भनेको त्यो पानी माटो कस्तो भन्दाखेरि त्यो पहाडको माटो जुन हुन्छ नि, चिप्लो खालको माटो, त्यो माटो र रातो चिप्लो माटो, अनि पानी परेपछि त्यो अझै डेन्जर चिप्लिने।
चिप्लो माटो के, चिप्लो माटो, रातो चिप्लो माटो,
अनि त्यो चिप्लो माटोमा यति धेरै पानी पऱ्यो, हेर्नु है पानी हेर्नु, यति धेरै पानी पऱ्यो, त्यो बाटो यत्रो डेन्जर, बल्ल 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 आइपुग्यो, पुरै भिजिसक्यो। यहाँ सबजना एडभेन्चर गर्न निस्केका सब, यहाँ खालि एउटा साउन्ड मात्रै छैन। अल्फान्सस उमेश सर, हाम्रो उमेश सर हेर्नु नि त उमेश सरलाई
भिगी बिल्ली
हेल्प गर्नु भएर। उमेश सर कस्तो लागिरहेछ यता न, पुरै भिजिसक्नु भएको छ। यहाँबाट हरिनारायण सर पनि, म पनि पुरै तलदेखि माथिसम्म हेर्नु पुरै पुरै यहाँ मेरो खुट्टाभित्र पानी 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 पनि मलाई फिल भइरह। जुत्ताको वेट कसरी बढ्यो भन्दाखेरि। साथीहरू यो पानी रोकेको छ है, विश्वास नगर्नु होला, अलिकति पनि विश्वास नगर्नु। यो धोकेबाज हो, धोकेबाज, धोकेबाज हौ तिमी।
पुलाउँछ त्यसो मिलाउँछ।
एडभेन्चर गर्न गाह्रो बस्छ कपडा। अब अलिकति चिया अर्डर गरेर चिया खान्छौँ। लास्टै चिसो भयो कि, कपडा पुरै भिजिसक्यो। कपडा त एउटा यही लगाएर आएको थियो, अब यो पनि पुरै भिजिसक्यो, यही भिजे पनि लगाएर जानुपर्छ। गाह्रो त गाह्रो भइसक्यो, चिसो भइरहेको छ। तर अब अलिकति गाह्रो पानी सुकाउनु पऱ्यो, अनि त्यो लाउनु पऱ्यो। ल उमेश सर, अझै एडभेन्चर गर्नु छ?
Yes, this is the best adventure of life.
yes, उहाँ नि रोडमा आइसक्नु भएको नि, पिच रोडमा, त्यसरी यति धेरै कन्फिडेन्ट छ, नत्र त उता माथि त दुई आधा। नारायण सर फेरि फोन गरेपछि उठाउनुहुन्छ? सर अब फोन नउठाउने होइन?
होइन, फोन त उठ्छ तर अवस्था बुझेर।
साथीहरू फेरि पानी पर्यो, फेरि पानी पर्यो,
ए त्यहाँ त मिल्दैन।
खाल्टो भएको।
रोकेको त फेरि पानी पर्यो। जिस्काइरह हामीलाई, जिस्काइरह।
Don't push back.